ल मेयर साहब पनि आइसक्नु भएको छ। माटोले पुरेको छ। यो माटोलाई यति बेला यहाँ बेल्चाको सहायताबाट चाहिँ उहाँहरूले
आज यहाँ चाहिँ सम्पूर्ण धरानवासी आमाबाबु दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्ण उपस्थितिको चाहिँ अनुरोध गर्न चाहन्छौँ। हामीले योलाई सकिहाल्नुपर्छ।
हजुर
यो चाहिँ छिट।
यो चाहिँ ड्याम पारेको यो चाहिँ खास स्पेसल।
छन् भने हामीले गर्न खोजेको हो। अब हिजोको चाहिँ तपाईँको भन्नु छ भने खेती भनेको दुई चार हन्डी भएको होइन भने त यो एरिया तपाईँले देखाइदिनुहोस् होइन।
दर्शकवृन्द, यति बेला डोजर पनि, नगरको डोजर पनि आइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आजको दिनमा युद्ध स्तरमा काम भएर यो भुइँ पिसिसीले पूर्णता पाउनेछ। हिजै नै यो भुइँ पिसिसी गरेर सक्ने मेयर साहबको लक्ष्य, आम श्रमदाताको लक्ष्य रहेको थियो। तर हिजो बर्सात भएको कारणले गर्दाखेरि त्यो सम्भव नभएको कारणले गर्दाखेरि हिजो भएन। दर्शक महानुभाव, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु, शुभ बिहानी भन्न चाहन्छु म। हिजो यो जुन दृश्य देखिरहनु भएको छ, यो हिजोको बाढीले सकुशल रूपमा चाहिँ नै यो संरचनालाई चाहिँ बचाएको छ भने यहाँ तल्लोपट्टिको भागमा केही भाग भन्ने चाहिँ नै यो के हदमा चाहिँ क्षति पुर्याएको छ। र बिहानै यति बेला अभियानकर्मीहरू आएर यसलाई चाहिँ नै सकार्ने सुधार्ने काम यति बेला गरिराख्नु भएको छ। आज यसलाई जसरी पनि सक्ने तर्खरमा हुनुहुन्छ उहाँहरू। ल यहाँ बिचमा अलिकति सोलिङ गर्न बाँकी थियो र यहाँ पुरै सोलिङ गरेको अवस्था छ। दाजु के छ अब आज बिहानैदेखि आज सक्ने गरी?
नमस्कार, मेरो आवाज हजुर आज अब सक्नुपर्छ भन्ने हाम्रो सबैको मान्यता छ र हामी अब बिहानदेखि लागिसकेका छौँ।
हजुर हजुर
अब यो प्राकृतिकको कारण अब हिजो यसलाई कसैले रोक्न नसकिने र हिजो पनि हिजै हाम्रो धेरै काम सकिन्थ्यो, आज क्लियर हुन्थ्यो होला, तर आज त्यो हुन सकेन।
हजुर
आज हामी क्लियर गर्छौँ भन्ने हामीलाई लागेको छ र गर्दै जाँदाखेरि त्यस्तै हो, प्राकृतिक विभिन्न टेक्निकल कुराहरूले गर्दाखेरि असफलता हुन्छ।
हजुर
त्यसमा ठुलो चिन्ता पनि गरेका छैनौँ हामीले र हामी गर्नु हुँदैन। र आज यहाँ चाहिँ सम्पूर्ण धरानवासी आमाबाबु दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्ण उपस्थितिको चाहिँ अनुरोध गर्न चाहन्छौँ। हामीले योलाई सकिहाल्नुपर्छ।
हजुर
यो चाहिँ छिट धेरै राखेर धेरै समय लिएर राम्रो हुँदैन। त्यस कारणले हामी सक्नुको लागि हजुरहरू सम्पूर्णको साथ चाहिन्छ। त्यस कारणले हजुरहरूलाई सम्पूर्णलाई म सहभागी भइदिनको लागि हार्दिक अनुरोध पनि गर्दछु यहाँहरूको।
हजुर हजुर। भनेपछि आज चाहिँ बिहानैदेखि यो ढलाईको कार्यक्रम, पिसिसीको कार्यक्रम सुरु हुन्छ।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले गर्दाखेरि छिट्टै नै सकिएला, माथिबाट प्रकृतिले पनि नहेर्ला कि भन्ने पनि छ।
हजुर हजुर, हामीलाई त्यो छ, डर छ। हिजै यतिसम्म सकिन्थ्यो, सक्नु भनेरै कोसिस गरेका थियौँ, तर अब त्यो प्राकृतिकले रोक्न सकिएन।
हजुर
त्यस कारणले त्यो भएको छ। र आज चाहिँ सम्पूर्ण आम धरानेलाई फेरि पनि म भन्न चाहन्छु, हजुरहरूको उपस्थिति रहोस् यहाँ विकासको क्रममा। हजुरहरू नै सबै निर्णय हजुरहरूकै हातमा छ, किनकि हिजोदेखि आजसम्म हामी हजुर मेयर हर्क साम्पाङको क्याम्पेनमा हजुरहरूको साथ सपोर्ट सहयोगकै कारण सफल भइरहेको अवस्था छ। त्यस कारणले गर्दा हजुरहरूको सहयोगको ठुलो अपेक्षा हामीले राखेका छौँ।
हजुर हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला बिहानैदेखि स्वतःस्फूर्त रूपमा चाहिँ नि श्रमदाताहरू, अगुवाकर्मीहरू चाहिँ नि यति बेला काममा सरिक भइसक्नु भएको छ भने यो क्षेत्रमा जमेको पानीलाई पनि हामी देख्दैछौँ भने यो पानीलाई चाहिँ यसरी अगाडि कटाएर चाहिँ यहाँनिर काम गर्ने बिहानैदेखि त्यो स्पिडका साथ यति बेला उहाँहरू सुरुवात गरिसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ जति पनि रहेको यो यो इँटाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हिजो यो पानीलाई यसरी कटाएर फाल्नको निमित्त चाहिँ डोजरले यो चाहिँ ड्याम बारेको यो चाहिँ खास स्पेसल यो र यो सोलिङ पनि गरिसकिएको नै थियो। यो बिचमा अलिकति त्यहाँ यो खानेपानीको भल्भ भएको कारणले गर्दाखेरि अलिकति त्यहाँ भने चाहिँ गर्न भ्याएको अवस्था थिएन। र यो ड्रेन अत्यन्तै सानो छ दर्शकवृन्द, माथिबाट आएको जुन चाहिँ नि यो पानी छ, यो पानीलाई यो ड्रेनले ठेक्न सक्दैन। यो ड्रेनलाई पानी ठेक्न, ड्रेनले पानी ठेक्न नसकेपछि अनि सडकमा गइदिने, घरहरू छिर्दिने, घरहरूमा छिर्दिने लगायतका खतरनाक त्यो खालको चाहिँ भएको हुनाले गर्दाखेरि मेयर साहबले समयमा नै यसलाई यति बेला त्यो खालको चाहिँ नि समस्या निम्तिन नसकोस् भन्नको निमित्त चाहिँ उहाँले चाहिँ हिजै नै सकाउने, हिजै नै सक्ने उहाँको एउटा थियो, त्यो उद्देश्य थियो। तर त्यो उद्देश्य प्रकृतिसँग हाम्रो केही पनि लाग्दैन होइन, प्रकृतिसँग हामी चाहिँ नि पङ्खे जोडी गर्न सक्दैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि हिजोको दिनमा नसके तापनि आज बिहानै 6 बजे उहाँले चाहिँ मेयर साहबले चाहिँ आह्वान गर्नुभएको छ। आज सबै श्रमदाताहरूलाई आह्वान गरेर यहाँको चाहिँ यो संरचना चाहिँ बनाइसक्ने भन्ने खालको कुरा छ। र हिजो के कति क्षति भयो भन्ने खालको कुरामा तपाईँले यहाँ देखिसक्नु भएको छ। तल अलिकति ढलाइ सरी पिसिसी थोरै गरिएको थियो, त्यो पिसिसी केही हदसम्म बचेको छ भनेदेखि यो सोलिङको कुरा हो। यो सोलिङमा रहेका जति पनि फोहोर मैला थिए यहाँ हामी निकाल्न आखिर सक्छौँ नै होइन। त्यहाँ केही गिटी बालुवाहरू छन्, ती गिटी बालुवाहरूलाई पनि रिमुभ गरेर त्यहाँनिर चाहिँ ढलाई गर्न सक्ने स्थिति छ। र माथि केही हदसम्म भइसकेको छ भनेदेखि तल पनि भइसकेको छ, बिचमा छ। बिचमा आज मलाई लाग्छ यो समयमा नै छिट्टै नै आजको यो संरचनालाई चाहिँ पूर्ण रूपमा चाहिँ नै दिन सक्छौँ, पूर्ण रूपमा चाहिँ नै सक्ने छाटकाट यति बेला हामी देख्न सक्छौँ। अब हिजो हामीले समयमा नै सक्ने भनेर चाहिँ निकै बल पनि गऱ्यौँ होइन, तर अब प्रकृतिसँग होइन हामीले जुझ्न सक्दैनौँ, पङ्खी जोडी गर्न सक्दैनौँ होइन। त्यसो भएको हुनाले गर्दा हिजो सकिएन, थोरै काम गरेको पनि केही हदसम्म अलिकति क्षति पुग्यो होइन। कसरी लिनुहुन्छ हिजोको कामलाई र आज श्रमदाताहरू पक्कै पनि आउनुहुन्छ होला, समयमा पनि सकिन्छ होला?
मलाई त यस विषयमा त्यो कुनै चिन्ता छैन क्या। यो म त क्षति भनेको यो कति अब दुई चार हन्डी हाम्रो बगाएको हो होइन हल्का। अब किन भन्दाखेरि नीतिगत भ्रष्टाचार गरेर हामीले सुन्दैछौँ नि 14 अर्ब कति कति अरे के के अरे है, त्यो कल्पना पनि गर्न सकिँदैन त्यस्तो भएको छन् भने हामीले गर्न खोजेको हो। अब हिजोको चाहिँ तपाईँको भन्नु छ भने क्षति भनेको दुई चार हन्डी भएको होइन भने त यो एरिया तपाईँले देखाइदिनुहोस् होइन। यहाँ हाम्रो त यो मिलाएर सोलिङ गर्नै बाँकी रहेको छ।
बाँकी छ यो त सोलिङ,
यसलाई चाहिँ मान्छेले भनेको हेरेर यो क्षति भन्न मिल्दैन। यो तलतिर सोलिङ नै हो होइन, सबै सोलिङ।
यो त सोलिङ गरेकै छैन यो त।
सोलिङमा चाहिँ नि माथिबाट पानी कुद्यो, त्यसलाई क्षति भन्न त नमिल्ला, तर अब मान्छेले अब कसरी लिन्छ त्यो आफ्नो हो। र प्रकृतिलाई चाहिँ नि तपाईँको चाहिँ भनेको कसैले केही गर्न सकिँदैन। हिजो 72 सालमा कि कति सालमा भूकम्प आयो नि त, कति क्षति भयो त, त्यसलाई जो प्रधानमन्त्री थियो त्यसले जिम्मा लिने हो र होइन नि त।
भयो।
त्यस्तै हामीले अब गरिरहेको काममा हिजो बर्सात भयो, तर त्यसको सकारात्मक पक्ष पनि छ। फेरि हाम्रो अलिकति यहाँ दुई चार हन्डी क्षति प्राय त एकाध पक्ष भने अर्को पक्ष हाम्रो बारीहरू सुकिरहेको थियो, वन जङ्गलहरू सुकिरहेको थियो, बिरुवाहरू मर्ने अवस्था हुँदै थियो, त्यसलाई रिचार्ज गरौँ, पहाड रिचार्ज भयो, अब पानीको स्रोत बढ्छ, हरियो सरियो मजाले उम्रिँदै गरेको फेरि अझै मजाले बढ्छ। पानीको स्रोत बढेपछि आम धरानी जनताको घर घरमा उपभोक्ताको धारासम्म पुग्छ, त्यहाँनिर पनि खुसी नै छ।
हजुर
त्यसले गर्दा हिजो पानी पर्नुको यतापट्टि सानो एउटा ठिक छैन भन्ने हो भने यसको ठिक पक्ष चाहिँ लाखौँ छन् क्या, त्यसरी लिनुपर्छ।
छन् छन्।
त्यसले गर्दा यो काम गर्ने क्रममा कहिलेकाहीँ सानोतिनो कुरा भइहाल्छ। के अरे काम गर्ने क्रममा सानोतिनो चाहिँ नि अब ठेसहरू लागिहाल्छ, यसलाई नर्मल लिनुपर्छ। हामी फेरि यसलाई चाहिँ भनेको त्योभन्दा अझै एनर्जीको साथ, त्योभन्दा अझै उत्साहको साथमा हामी फेरि 100% राम्रो गर्नेछौँ। यहाँ अलिअलि अब माटोहरू जम्मा भएको छ त्यो होइन, त्यसलाई पखाल पुखुल मिलाएर अझै यो त हाम्रो मिलाउनै बाँकी छ होइन, यहाँ तल पनि मिलाउन बाँकी छ।
ओहो, बाँकी छ।
अब त्यो लेभल गरेर सकेको सके खनिसकेको ठाउँमा चाहिँ हामीले उ गरेको हो नि त, सोलिङ गरेको हो नि त होइन।
ओहो,
तर यो सोलिङ तलतिर भएको छ, यहाँ बिचमा भएको छैन, फेरि यता भएको छ। भन्नु मतलब के भन्दाखेरि लेबलिङ गरेर मिस्त्रीले सुता टाँगेर अनि सकेको ठाउँमा चाहिँ गर्दै गरेको हो क्या।
ओहो,
र यहाँनिर अब यो हाम्रो पाइपको काम पनि हिजो सँगसँगै गरेका थियौँ, अब पानी पऱ्यो, अहिले भनेको त्यो पाइपको साइड पनि पाइपलाइन क्लियर भएको छ। त्यहाँ अब हामी चट्ट त्यो भित्ता ताछेर यताउता गएर फेरि त्यसको मापदण्डमा आएपछि टक्क सोलिङ गरेर चाहिँ काम सुरु हुनेछ।
हस्, धेरै धेरै धन्यवाद। मकुम सर यति बेला हामीसँग हुनुहुन्थ्यो भने उहाँले भनिसक्नु भएको छ होइन, हिजो के भयो र आज के गर्छौँ भन्ने विषयमा पनि तपाईँहरूलाई धेरै भनिराख्न आवश्यकता छ जस्तो मलाई लाग्दैन, किनभने यो बिचको जति पनि तपाईँहरूलाई भाग देख्न सक्नुहुन्छ यो सोलिङका भागहरू हुन्। र यहाँ चाहिँ हिजो यो खानेपानीको संरचना केही थप निर्माण गर्नुपर्ने भएको हुनाले गर्दा यहाँ सोलिङ गरिएको छैन, यहाँसम्म गरिएको छ। अनि माथिबाट त ढलाइ भएर आएको छ होइन। यहाँ माथिबाट चाहिँ बाढीले चाहिँ गिटी बालुवाहरू चाहिँ बगाएर यसरी ल्याइ पुर्याएको छ, यहाँ पनि ल्याइ पुर्याएको छ भने तल्लोपट्टिको भागमा चाहिँ नि यति बेला त्यहाँ गिटी सरी इँटाहरू रिमुभ गर्ने काम यति बेला उहाँहरूले बिहानैदेखि गरिराख्नु भएको छ। दर्शकहरू, यो ट्रेनमा चाहिँ हिजो पानी नहटेर चाहिँ के हदसम्ममा चाहिँ नि जुन काम गर्दै गरेको ठाउँमा सोलिङ भएको ठाउँमा चाहिँ नि गएको पनि थियो होइन। अहिले भर्खरै यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पुरै पर थियो, यो पुरै इँटाहरूलाई चाहिँ यसरी ओट आम्मामा कडा कडा यार, हाम्रो श्रमदाता चेलीबेटीहरू पनि कडाइ हुनुहुन्छ यार, बिस्तारै हात भेट्न सक्छ। अँ अँ ओहो, ल ल हेर्नुहोस् दर्शक भानु, यति बेला यो त सकिसकेको, यो त पुरै यहाँसम्म आइसक्यो हो नि त, यहाँदेखि सोलिङ छ। ल हिजो लगभग रातभरिसम्म गर्ने हामीले निर्णय गरेका थियौँ होइन, फेरि पानी परेको कारणले गर्दाखेरि
हजुर। ए अँ, पानी परेर त नभएदेखि गरिन्थ्यो रातभरि नै।
होइन।
पानी पऱ्यो कि त्यो भएर, नभए रातभरि नै गरिन्थ्यो।
हजुर, जस्तो अब हिजो दिनभरि गर्दा गर्दै पानी पर्यो, निकै दुःखको कुरा पनि होइन, प्रकृतिसँग कसैको केही पनि लाग्दैन नि त होइन।
हजुर। लाग्दैन।
हिजो नसक्दाखेरि कतिको दुःख लाग्यो?
सकौँ भन्ने चाहिँ थियो होइन, नसक्दाखेरि अब दुःख त लाग्यो लाग्नु त, तर भए पनि अब बिहान गरौँला भन्ने चाहिँ भयो। एउटा कुरामा दुःखी हुन्छ, अर्को कुरा सोचेर त्यसमा सुखी हुनुपर्छ।
बिहान गर। ओहो, हिजो खास चाहिँ यहाँनिर मिस्टेक चाहिँ के भयो, हाम्रो कलपट भत्किएकै कारणले गर्दाखेरि होला होइन?
राम्रो। त्यही भएर नभए सकिन्थ्यो हिजै।
त्यहाँदेखि पानी छिर्दियो, काम गर्न दिएन।
काम गर्न दिएन, त्यही भएर हो, नभए सक्थ्यो हिजो सबै।
हजुर, केही हदसम्म दुःख पनि खेर गयो।
खेर त गयो, तर अब गएर पनि के त्यो
बेलुकी फेरि दोस्रो पटक निकै ठुलो पानी आयो है,
त्यही ठुलो पानीले त डिस्टर्ब गर्यो, नभएदेखि त।
पहिलोचोटि आयो ठिकै थियो होइन?
पहिला चाहिँ ठिकै थियो, भरे चाहिँ अलिक ठुलो पानी पऱ्यो क्या। ठुलो पानी परे पनि अलिअलि त गरेको, तर म त अलिक मासतिर गएको थिएँ कि, त्यही भएर फेरि गरौँ भनेर झरेको, पानी पुरा परिरहेको थियो क्या।
ए हुन्छ,
त्यस्तो छ क्या पत्र।
यो त पर आयो यसरी।
बेल्चा कता होला?
बेल्चा यहाँ माथि छ।
ल ल है ल है ल है ल है। ढलाई छ यहाँ त, ढलाई छ, माथिबाट आएको मदमे माटो हो यो त। ल ल मेयर साहब पनि आइसक्नु भएको छ यति बेला। ल यो हिजो नै ढलाई भइसकेको चिज हो। यो माथिबाट चाहिँ मदमे माटो आएर यो अहिले माटोले पुरेको छ। यो माटोलाई यति बेला यहाँ बेल्चाको सहायताबाट चाहिँ उहाँहरूले यो माटोलाई चाहिँ रिमुभ गर्ने कार्य भइराखेको छ। दर्शक महानुभाव, कस्तो मदमे माटो रहेछ होइन? ल माटो त पुरा भरे ट्याङ्करको पानीले पखाल्दा पनि हुने रहेछ। ल श्रमदाताहरूको उपस्थिति निकै धेरै भइसकेको छ, यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। बिहानको भन्दा भनेको मतलब योभन्दा अलि अगाडि अघि चाहिँ दुई चारजना मात्रै हामीले देखिरहेका थियौँ होइन, अहिले
त्यही त भने लगायत अब फेरि कस्टिङ धेरै आउनु जान्छ। जस्तै यहाँ अहिले के छ भने अहिले यो काममा कम्तीमा सिमेन्ट बालुवा मात्रै पुगेको छ।
ल ल
त्यो पानी यता आयो क्या।
ल
यो होइन र?
ल, यो माटोलाई यति बेला यहाँ काट्ने कार्य भइराखेको छ। बोरा ओछ्याएर चाहिँ बिगेछ छोरौँ है त्यहाँ माटो। ल यसरी ल साथीहरू, यति बेला सुरुवात भइसकेको छ। ल दायाँ बायाँ नै सुरु भइसकेको छ।
अहिले पनि 11 छ नि, एक त परेको छैन अगाडि।
कहाँ लड्यो को?
हिजो यहाँ माथि सिङ्गापुरे भूपतलाई समेटिनु गएको।
ल
यस्तै ड्रेसमा।
ल
अलिक पोहोर चण्डी।
ए हो,
यो रमिताहरू आएको क्या हो?
ए मेयर साहबलाई भन्न जाँदै हुनुहुन्छ।
भाइहरू पनि श्रमदानमा हो क्या हो? हो? ल ल ल, धन्यवाद धन्यवाद बाबुहरूलाई, welcome. ल
ल,
अब युवाहरूले त गर्नुपर्छ त।
कुन ट्रेनिङ सेन्टर हो?
उयो लेखेको छ त त्यहाँ।
ट्रेनिङ सेन्टर कुन अरे?
कुन ट्रेनिङ सेन्टर भाइ?
गोर्खा नेसनल ट्रेनिङ सेन्टर रहेछ।
गर्ने ढलाइ गर्ने त एक्लै
ल साथीहरू, यति बेला गोर्खा ट्रेनिङ सेन्टरका युवाहरूलाई पनि यति बेला ल्याइ पुर्याउनु भएको छ।
सघाउनु नि गएर। अनि मैले गएँ भने त लामो आउँछ नि त। आफै भन्छ 25 पैसा स्क्वायर फिटले गरेको भन्दा स्क्वायर फिट कि स्क्वायर मिटरले गरेको? स्क्वायर फिटले अनि पहिला यो ड्रेन बनाउँदा
हामी देख्न सक्छौँ यति बेला
त्यो त अब समय खाइहाल्यो, यो त अब सकिँदैन नि त।
ए रनर गोर्खा
मैले पनि।
रनर गोर्खा ट्रेनिङ सेन्टरका युवाहरूलाई यति बेला हामी यहाँ देख्न सक्छौँ।
तपाईँको कला के छ त्यो यहाँ निक्ल्यो नि त काम।
यति बेला आजको यो
त्यो पाइप त जसले पनि बोकिहाल्छ नि। तपाईँको कला देखाउनु नि आज ढलाइमा सघाउनु। ढलाइमा सघाउनु त्यहाँ आज मिस्त्री भएर काम छैन भने आज सघाउनु, श्रमदान गर्नु। अनि घर नजिकै फेरि टाढो भयो भने त एउटा कुरो। अनि ढुङ्गाको वाल जोड्ने अरे, प्लम हो भने त झन्डा हुन्छ, पुरा सेटिङ गर्नुपर्छ। तर प्लम गर्दाखेरि चाहिँ राम्रो चिटिक्क देख्छ क्या। म्याक्स टिम पनि आएछ नि त आज। म्याक्स मात्रै आयो कि टिमै आएछ?
म्याक्स मात्रै देख्दैछु आज, म्याक्स सिंह पनि आउनु भएको छ।
त्यो एउटा हुक्माचङ पनि थियो, के पो नाम भन्थ्यो। ए कुमार, त्यो तिम्रो भाइको नाम के अरे परको?
ल रनर गोर्खा एकाडेमी ट्रेनिङ सेन्टरका युवाहरूले पनि यहाँ सुरुवात गरिसक्नु भएको छ।
पर के निराजन बस्तीको हर्की साम्पाङले जागिर दियो नि गर्दैन
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अन्तु अन्तु अरे अन्तु।
को कारणले गर्दाखेरि यसलाई सक्न पाइएन।
म त खाना खाएर गएँ, खाना खाएर एकछिन बसेर गएँ नि भाइ।
मेयर साहबको लक्ष्य चाहिँ हिजै सक्ने, रातको समयमा पनि यसलाई चाहिँ ढलाई चाहिँ मुनिको सक्ने भन्ने खालको कुरा थियो होइन।
हिजै सक्ने भन्दै थियो, ढलाइ चाहिँ सक्ने। हजुर हजुर।
अलिकति प्रकृतिले त्यस्तै बनायो है। अब आज फेरि सुरु छ, आज पक्कै सकिएला तलको पिसी चाहिँ।
सुरु छ आज सकिहाल्छ नि। म हाम्रो मिस्त्री दाइलाई पनि मैले त्यहाँ श्रमदानमा जानु, यो जस्तो पुण्य काम केही हुँदैन भनेर भन्दैछु म।
हो त, हो त, हजुर
आज फ्री रहेछ कि बिचरा एक्लै मिस्त्री त कम्ती हिजो भएको भयो त्यो मिस्त्री एक्लैलाई।
हो नि।
अनि त्यत्रो मसला बोक्ने श्रमदान बोक्नेहरूले त्यो एक्लैले होइन, एक्लै त थियो हिजो मिलाउने होइन, अनि एक्लै त थियो
तल मिलाउनु पर्ने होइन। हजुर हजुर
धन्दा गरेको हो।
हजुर, दुईचोटि पानी परिदियो है हिजो।
ल दाइ जानु न, पाटा कर्नी लिएर आउनु, कर्नी पर्दैन पाटा चाहिँ लिएर आउनु त।
ल उहाँले भन्दै हुनुहुन्छ एकजना मिस्त्री हुनुहुन्थ्यो हिजो, उहाँलाई दोलो काटियो, आज चाहिँ यसो हामीले जे जान्दछौँ त्यो गर्ने हो भनिराख्नु भएको छ। रनर गोर्खा ट्रेनिङ सेन्टरका युवाहरू यति बेला तैनात भएर चाहिँ काममा सुरुवात गरिसक्नु भएको छ, सुरु गरिसक्नु भएको छ।
ओ दाजु, ओ भोजु दाइ, बुढो आएन? आयो?
ल सबैजना अब भने चाहिँ भेला हुनुहुँदैछ।
अनि कहिले फोन गर्नु है मलाई, फोन गर्नु, फोन गर्नु है मलाई। ल।